आज लास्ट डे सुन्दरबनमा। मेरो छोरी म बाहिरबाट यसो घुमेर आएको सानो मार्केटमा। अनि यो चाहिँ हाम्रो यो आज पुरा जाडो पनि छ, यस फगी डे पुरै देख्न सक्छ। यहाँनिर एउटा युनिक चिज चाहिँ के छ भने यो सुन्दरबनमा पनि यो पाइन ट्री हुँदो रहेछ, यो खालको पाइन ट्री यो हुँदो रहेछ। प्रायः प्रायः उता भने प्रायः प्लान्ट हुँदो रहेछ, यो त सुपारीको प्लान्ट भएको। यो एउटा युनिक खालको फ्लावर पनि रहेछ, यो चाहिँ के हो थाहा छैन, कुन चाहिँ फ्लावर हो प्लान्ट। पुरा जाडो भयो आज, एक्स्ट्रा लुगा लगाएर आएको छ हामीले पनि, एक्स्ट्रा लुगा लगाएर हिँडेको। Very very cold pine tree. यहाँ अर्को पनि छ रुममा।
তাদের মধ্যে দুজন মানা ট্রাভেলসের কর্মী। তারা খুবই সহায়ক এবং বাকিরা খাট পুরা পরিবারের। দুর্ভাগ্যবশত এই সুন্দরবন ভ্রমণের 2 মাস পরেই কাকা মারা যান।
यो भित्र चाहिँ गुड रहेछ नि चराको वाइफाईको राउटरभित्र। हाम्रो फेरि मान्छे छुट्यो, छुटेर फेरि लिन जाँदैछ। एकजना मान्छे मिस गर्दैन यिनीहरू। सबैजनाले बोट चढ्नुभन्दा अगाडि, सबैजनाले चढ्नुभन्दा अगाडि जो बोटको जो मेन मान्छे हुन्छ उसले, क्याप्टन हो या अब माझी भयो भने जे भयो भने त्यसले चाहिँ यसमा पूजा गर्ने गर्छ। What a positive feeling. यसमा खुट्टा राख्नु दिँदैन। छोरीले जाडो भएर म नि हेर मोमो मेरो। अब चाहिँ फेरि अर्को नेक्स्ट डे सुरु भयो हाम्रो। नेक्स्ट डे यो चाहिँ थर्ड डे भयो। यो चाहिँ मेन मेन मान्छे चाहिँ यिनीहरू चाहिँ एक्सपर्टहरू यो पार्क गर्नलाई, गाडीलाई, यो हाम्रो सिपलाई डक गर्नलाई छिटो। यो चाहिँ बुढी, यो चाहिँ बुढा, यो चाहिँ छोरी। जुङ्गा पनि फुलिसक्यो। Just I'm 18 years old. Sweet 16. यहाँ हिजो चाहिँ हामीले गाइड छैन भनेर चाहिँ यो भएको छ। आज चाहिँ फेरि हामीलाई फेरि हाम्रो स्टार्ट हुन्छ हाम्रो। यहाँ चाहिँ यहाँनिर हामी हुन्छ। अब फेरि आजको सायद we get to see tigers. Let's see. Okay.
Smile कर रहा है।
No, don't touch.
Scary लग रहा है।
गोलपत्ता अरे नाम चाहिँ। पाम ट्री छ यो। ओइ, ऊ।
मुझे लग रहा है।
यहाँ कहाँ है? साँच्चीकै हो, यस्तै हुन्छ। ओ, मधुमक्खी सबै छ। म्यानग्रोभ। त्यहाँनिर उखाल्नु छुनुहरू मरेको थियो, गर्नु हुँदैन नानी। यो रुट्सहरू। यो म्यानग्रोभ।
यो चाहिँ म्यानग्रोभ जो को प्लान्टको रुटहरू, यो चाहिँ पुरा प्लान्टको सलाइन वाटरले गर्दाखेरि चाहिँ यो चाहिँ बाहिर सबै निक्लेको, यसलाई चाहिँ भन्छ म्यानग्रोभ। यसको लागि चाहिँ यो सायद यो सलाइन वाटरमा मात्रै हुन्छ यो। सबैजना वेट गरिरहेको छ हामी। सबै वेट गरिरहेको छ। Exit point. ओ ये माटला टुरिज्म प्रपर्टी सुन्दरबन। ओके, सबैले देखाउन सक्छ रोयल बेङ्गाल टाइगर, अरू एनिमल्सहरू, बिचरा मङ्कीलाई मात्रै एभोइड गर्छ। म देखाउँदैछु Sundarban monkey, royal Bengal monkey. यो चाहिँ यो म्यानग्रोभको रुट। हाम्रो बिहान अहिले बज्यो 9, ब्रेकफास्ट टाइम। बिहान के हेरिदिएको थियो, आएर घुमेर हामीले एउटा साइड घुमेर आइसकेर अब अहिले चाहिँ हामीलाई खाना भन्दा पनि ब्रेकफास्ट दिँदैछ यहाँ। यो चाहिँ पुरी, यो टेस्टी टेस्टी छ। यसको लागि चाहिँ नो डाउट।
এরাই তুলেছিল না?
यो चाहिँ युनिक खालको लाग्यो मलाई फर्स्ट टाइम, मजाको रहेछ चाहिँ। ए भैया रहेछ, के मन्दिर रहेछ, के रहेछ ए फोका, के अरे फोका बदम, फोका बदम के भयो, कोका बदम, फोका बदम हो। यो चाहिँ एप्पल, एप्पल। ओ यहाँनिर चाहिँ 30 मात्रै हो, 30 रुपियाँ मात्रै हो न। यसो सस्तो। नरिवलको 30 टका। ओहो
कुछ नहीं करेगा, कुछ नहीं करेगा।
हेर
ये बड़ा वाला।
ओ क्र्याब, बाफ्रे बाफ्रे। नानीहरू पनि यहाँनिर।
কোথায় বই কিনবি?
यो त उता पनि पाउँछ हाम्रो है। यो चाहिँ घेरौलाको यहाँ पनि बेच्दैछ घेरौला। हामी चाहिँ यो जग्गामा गइरहेका छौँ। यहाँनिर चाहिँ सायद मन्दिर रहेछ, भित्र मन्दिर अनि केही छ। जस्ट हामी अगाडि गएर भिजिट गर्छौँ। सायद तितिरीको के बनाउँदैछ, के बनाउँदैछ तितिरीको। यो चाहिँ गोविन्द भोग चामल, मह, धेरै कुरा चिजहरू बेच्दो रहेछ। सो एट्र्याक्टिभ रहेछ खानको लागि चाहिँ।
I want to have this one.
ल आइज ल ल
I want to have this one also.
ल ल ल ल। यो वाह, यो त गुडको जस्तो लाग्यो है।
I don't know.
Good आपका ये? अरे दुकान पूछ रहे कस्टमर आप चला गए।
यो?
यो कस्तो
अहिले छोटो भाइ, छोडो न न न न भाइ, उधर से आएगा।
हामी चाहिँ यहाँनिर म्यानग्रोभ फरेस्ट क्याम्प भन्ने जग्गामा आएका रहेछौँ। साइडमा लोगो देखेर थाहा भयो।
My girlfriend.
এই কালকে লাইটটা জ্বেলে গেছে, এই কালকে নিচে এলো।
আমার নাম সুরজ, সুরজ রয়।
हामी यहाँनिर मन्दिर अथवा एउटा कुटी जस्तो पुरानो रहेछ, जहाँनिर चाहिँ हामीले धेरै मान्छेको ग्यादरिङ देख्यौँ। अनि सायद भित्र जो पोस्टर या फोटो राखेको छ उहाँ चाहिँ सायद कोही सन्त हुनुहुन्छ होला, जो चाहिँ यहाँनिर बङ्गाली मानिसहरूले धेरै नै मान्नु हुँदो रहेछ। उनीहरू आएर फोटो खिच्दै प्रेयर पनि गर्नुहुँदै थियो। अनि हामी पनि यसरी हेरेर घुमेर एकछिन यहाँनिर बस्यौँ, तर हामीलाई त्यस्तो केही थाहा भएन के गर्ने कसो गर्ने भनेर। त्यहाँदेखि यसो हेरेर हामी फेरि ब्याक भइहाल्यौँ, जस्ट देखेर के कसो रहेछ भनेर। तर यो जग्गा बाँकी जग्गाभन्दा अलिक युनिक रहेछ, भिलेज एरिया, धानहरू पनि काटेको राखेको रहेछ। अनि लोकल जति पनि प्रडक्टहरू छ, फ्रुटहरू त्यहाँहरू बाहिर सेल गरिरहेको रहेछ।
अब फेरि यहाँबाट नेक्स्ट।
अरू ट्राभल्सहरूले के कसो गर्छ मलाई थाहा छैन, सायद अरू पनि गर्छ होला। तर यो जो मन्ना ट्राभल्समा गएको जो जति पनि स्टाफहरू छ यहाँनिर, पिकु सोमनाथहरू जति पनि थियो यहाँनिर, यो भाइहरू एकदम सपोर्टिभ। म फेरि पनि भन्दैछु, मन्ना ट्राभल्सको जो पिकु सोमनाथहरू छ एकदम सपोर्टिभ। यिनीहरूले बोटमा चढाउँदाखेरिको झार्दाखेरि पनि केयरफुल्ली एकदम पक्रेर त्यहाँनिर अप्ठ्यारो नहोस् भनेर। किन it's not easy, specially जो चाहिँ अलिकति एज भएको मान्छेहरू छ त्यो चाहिँ उँभो चढ्नुहरू निकै मुस्किल हुँदो रहेछ। उनीहरूलाई पनि पक्रिँदै उनीहरूले बच्चाहरूलाई पनि ठुलोलाई पनि सबैलाई पक्रेर उनीहरूले एकदम केयर गरेर माथिनिर बोटमा चढाउनु झार्नु गर्दो रहेछ। अनि एकजना पनि मान्छे छोड्यो भने उनीहरूले केयर गरेर खोजेर पनि लिएर आउने। हाम्रोमा दुई तिनजना मान्छे छोडेको थियो, तर विदिन 5 मिनट्स उनीहरू ब्याक भएर गएर झरेर गएर ल्यायौँ। त्योभन्दा अगाडिको घाटमा जहाँनिर चाहिँ मान्छे चाहिँ छोड्यो बित्तिकै उनीहरूले सबै काउन्ट गर्छ, सोध्छ अनि लिएर आइहाल्दो रहेछ। उनीहरूले सबै आफ्नो ग्रुपको मान्छेहरूलाई सोधेर, कोही आफ्नो मान्छेहरू छुट्यो कि के भनेर सोधेर काउन्टहरू गरेर उनीहरू आफै पनि काउन्ट गर्छ। अनि सधैँ हामीलाई पनि सोधेर फेरि हामीलाई बोटमा चढाएर फेरि अर्को डिरेक्सनपट्टि उनीहरूले लिएर गयो। अनि यो ट्रिप धेरै नै राम्रो लाग्यो। साथै जो त्यहाँनिर हामीसँग गएका थिए उनीहरू पनि धेरै राम्रो थियो। साथै स्टाफहरूको पनि सपोर्टले गर्दाखेरि होला त्यस्तो अनकम्फर्टेबल अनइजी केही भएन। अब होला हामीले बाघहरू देख्न पाएन, मतलब वाइल्ड टाइपको नर्मल त्यो त देखियो, बाघ थियो त्यहाँनिर। तर यो ट्रिप एकदमै राम्रो र हामीलाई सुविधा थियो, कुनै कुरोको प्रब्लम भएन।
सही। আমি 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 আমি। मलाई हेर, मलाई हेर, के बजेको बोर्डबाट?
मेरो छोरीले सबैको मिमिक्री गर्न कोसिस गर्दैछ, जोक गर्दै हरेकजनाको उनीहरूको कपी गर्दैछ, कसले कस्तो बिहेभ साथै कस्तो प्रकारले बोल्छ भनेर। Just check it out.
पापाले।
पापाले। छिटो।
पापाको एक्टिङ गरिदिइहाल। लियाना, लु लु लियाना स्टार्ट। अब म जसको नाम भन्छु त्यो त्यसको भन्छ। First is Somi and Dipu. Somi Dipu.
আমি দেখছি
ओके, और दादा।
খেলা করছি।
और पिकु दादा। और पापा, स्ट्रिक्ट पापा। अन्त के भन्छ पापाले? If you'll do something wrong then?
Mama.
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 मेरा एक्टिङ फिर से कर एक बार। चल मेरे चल साथ चल, चल मेरे साथ चल। नहीं मैं तुझे बोलती हूँ ना, इधर आ, इधर आ, इधर आ, बोलती ना।
के भन्छ भन भन भन।
हाथ पकड़ के साथ इधर आ, इधर आ।
त्यो ठुलो ठुलो दादाले के भन्छ?
ठुलो दादा चाहिँ अनुहारमा अन्त उयोले चाहिँ बडे दादा, बडे उसका दादा।
त्यो पिकु दादाको साथी चाहिँ
अब माथि त्यो डान्स।
सुन्दरबन ट्रिप पनि हामी सक्यौँ, घुमिसक्यौँ, मजा आयो। मजा आउनुको मतलब यो होइन कि त्यहाँनिर गएर हामीले जुन कुरोको टार्गेट लिएर गएको थियौँ, सायद हामी बाघ देख्छौँ, अरू एनिमल छ, त्यो मात्रै एउटा डेस्टिनेसन हुँदैन रहेछ। अरू राम्रो मान्छेहरूसँग मेलमिलाप भयो, धेरै प्रकारको अलग अलग जग्गाको मान्छेहरूसँग इन्टरेक्ट गर्नु पायौँ। साथै नयाँ खाना, नयाँ फ्रुट, नयाँ जग्गाको एक्सपिरियन्स भयो। अनि साथै खाना त डिफ्रेन्टै थियो हामीभन्दा। अनि त्यहाँको जग्गाको, त्यो जग्गाको रुखपातदेखि लिएर हावापानी, वेदर कस्तो हुन्छ, के हुन्छ, सबै नै हामीले देख्नु पायौँ, इन्जोय गर्नु पायौँ। घुम्नु या एक्सप्लोर गर्नु भनेको कुरो कम्फर्ट पाउनु मात्रै होइन, तर कुनै कुरो त्यहाँ गएर फिल गर्नु, देख्नु, आफ्नो विटनेस जग्गाको हुनु नै धेरै राम्रो हो। म सबैलाई नै इन्करेज गर्छु ट्राभल गर्नलाई। एक्सपेन्सिभ ट्राभल होइन, तर पनि सर्ट ट्राभलको लागि कम बजेटमा भए पनि ट्राभल गर्नु या ब्रेक टाइम दिनु, आफ्नो रेगुलर रुटिनदेखिको बाहिर बसेर टाइम टाइममा घुम्न जानु, साथै नानीहरूलाई घुम्न जाने एकदम पोजिटिभ भाइब, रिफ्रेस हुन्छ, माइन्ड रिल्याक्स हुन्छ, रिफ्रेस हुन्छ। ज्यादा काम घरमा त्यत्तिको टेन्सनवाला काम नभए पनि, प्रेसर काम नभए पनि यदि हामीले टाइम टु टाइम ब्रेक लियौँ भने, घुम्नु गयो भने, नयाँ जग्गा गयो भने ब्रेनलाई धेरै नै राम्रो, साथै हेल्थको लागि पनि राम्रो हुन्छ जस्तो लाग्छ। लाइफमा पैसा कमाउनु मात्रै ठुलो कुरो होइन, अनि एक जग्गा बसेर हामी धेरै पैसाहरू कमाउला, तर घुम्नु भनेको पनि एउटा एउटा कमाउनु हो धेरै कुरो। किन नयाँ जग्गामा गएर नयाँ चिज देख्नु, आफूलाई खुसी राख्नु, त्यो पनि ठुलो कुरा हो। अनि हामीले यो सुन्दरबन ट्रिप धेरै राम्रोसँगले बितायौँ। अनि म सबैलाई भन्छु, एकपल्ट तपाईँहरू पनि जानुहोस् सुन्दरबनको ट्रिपमा, धेरै राम्रो छ।
তাহলে সবাইকে বলি, আজকে মান্নাবুর এই ট্যুরে এসে আপনাদের কিরকম লাগলো?
मेरो वाइफ मेरो।
ভালো।
হ্যাঁ, মান্না বাবুর ট্যুর Mannabur tour and travels আমাদের শ্রেষ্ঠ লোক হচ্ছে গিয়ে মান্নাবুর 40 বছরের এক্সপিরিয়েন্স। কিরকম লাগলো আজকে? তা দীর্ঘদিনে আসতে গেলে কোথায় আসবেন আপনারা? মান্না বাবু।
नहीं, भिडियो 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 बोलिए बोलिए। हाम्रो पाइलट चाहिँ हो है।
इमोसनल यस्तो चिज हुन्छ, सानो नानी हामीसँग, मेरो नानीसँग धेरै एट्याचमेन्ट भएकोले गर्दाखेरिको छुट्टिनुभन्दा अगाडि यिनीहरू दुईजना भाइ र अर्को त्यो नानी खडक सिंहको रुन थाल्यो।
ऐसा मत करो है ना, हमको भी खराब लगेगा तो।
ভিডিও কলে কথা বলে নিবি।
सब इमोसनल।
ফোন আছে, যোগাযোগ আছে, আসবে, তারপর তো আসবে আমাদের।
হ্যাঁ, আসবো তো। সুন্দরবন টিম।
लोकल ट्रेनमा पनि गाना गाउनेहरू, इन्टरटेन गर्नेहरू यहाँ देखियो। उनीहरूले आफ्नो कला देखाएर पैसा मागिरहेका छन्।
हामी बल्ल आइपुग्यौँ यो स्यालदामा आइपुग्यौँ सुन्दरबनबाट, सुन्दरबन क्यानिङबाट। अब यहाँ बाहिर गएर चाहिँ उबेरबाट गाडी गरिकन चाहिँ फेरि आफ्नो होटलमा जानु। यो चाहिँ यो फ्यामिलीहरू हो, यिनीहरूको लागि वेट गरेको। बिचरा
यो भिडियो मन पऱ्यो भने प्लिज सेयर गरिदिनुहोस्। And thank you so much for watching my video. Please don't forget to share, comments and like. Thank you.